नेपालमा खाद्य र पेय पदार्थको मूल्यमा 5%ले वृद्धि भएको छ, जसले उपभोक्ताहरूको दैनिक जीवनमा थप आर्थिक दबाव सिर्जना गरेको छ। त्यही समयमा 5 महिनामा 6.5 अर्ब रुपैयाँ रेमिटेन्स भित्रिएको छ, जसले देशको वैदेशिक मुद्राको सञ्चितमा महत्वपूर्ण योगदान पुर्याएको छ। अहिले सरकारको ढुकुटीमा 22 खर्ब 73 अर्ब रुपैयाँको विदेशी मुद्रा सञ्चित रहेको छ, जसले नेपाललाई आयातमा निर्भर अर्थतन्त्रको लागि बलियो आशाको किरण प्रदान गरेको छ। नेपाल राष्ट्र ब्याङ्कले शुक्रबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 5 महिनासम्ममा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 6.05% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 4.95% रहेकोमा चालु आर्थिक वर्षको 5 महिनामा 1.1%ले मूल्य वृद्धि भएको हो। चालु आर्थिक वर्षको 5 महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 9.99% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 3.92% रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। अघिल्लो वर्ष सोही अवधिमा यी समूहहरूको मुद्रास्फीति क्रमशः 5% र 4.92%ले वृद्धि भएको थियो। खाद्य तथा पेय पदार्थ समूहको मूल्य वृद्धि 4.99%ले वृद्धि भएको तथ्याङ्कमा उल्लेख छ। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत तरकारी उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 43.05%, दाल तथा गेडागुडीको 10.66%, खाद्य तथा खाद्यजन्य पदार्थको 9.70% र घिउ तथा तेलको 9.39%ले बढेको छ। उता मरमसला उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 1.18% र चिनी तथा चिनीजन्य पदार्थको 0.83%ले घटेको छ। गैर खाद्य तथा सेवा समूह अन्तर्गत विविध वस्तु तथा सेवा उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 7.98%, मदिराजन्य पेय पदार्थको 7.01%, कपडाजन्य तथा जुत्ता चप्पलको 6.75% र फर्निसिङ तथा घरायसी उपकरणको 5.29%ले बढेको राष्ट्र ब्याङ्कले जनाएको छ। यस्तै चालु आर्थिक वर्षको 5 महिनामा 6 खर्ब 40 अर्ब 43 करोड रेमिटेन्स भित्रिएको छ। विप्रेषण आप्रवाह 4.4%ले वृद्धि भई 6 खर्ब 40 अर्ब 43 करोड पुगेको हो। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 24.2%ले बढेको थियो। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 2.5%ले वृद्धि भई 4 अर्ब 73 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 21.1%ले बढेको थियो। 5 महिनाको अवधिमा चालु खाता 1 खर्ब 40 अर्ब 71 करोडले बचतमा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा चालु खाता 1 खर्ब 41 अर्ब 3 करोडले बचतमा रहेको थियो। अमेरिकी डलरमा अघिल्लो वर्षको सोही अवधिमा 1 अर्ब 6 करोडले बचतमा रहेको चालु खाता समीक्षा अवधिमा 1 अर्ब 4 करोडले बचतमा रहेको छ। समीक्षा अवधिमा सुधानान्तर स्थिति 2 खर्ब 25 अर्ब 34 करोडले बचतमा रहेको छ। सरकारसँग 22 खर्ब 73 अर्ब 26 करोड रुपैयाँ विदेशी विनिमय सञ्चित रहेको छ। गत असार मसान्तमा 20 खर्ब 41 अर्ब 10 करोड रहेको विदेशी विनिमय सञ्चित 11.4%ले बढेको हो। कुल विदेशी विनिमय सञ्चित मध्ये नेपाल राष्ट्र ब्याङ्कमा 20 खर्ब 33 अर्ब 27 करोड छ। ब्याङ्क तथा वित्तीय संस्थासँगको सञ्चित 24.6%ले बढेर 2 खर्ब 40 अर्ब पुगेको छ। कुल विदेशी विनिमय सञ्चितमा भारतीय मुद्राको अंश 22.8% छ। आर्थिक वर्ष 2081-82 को 5 महिनाको आयातलाई आधार मान्दा यस सञ्चितले 17.6 महिनाको वस्तु आयात र 14.6 महिनाको वस्तु तथा सेवा आयात धान्ने राष्ट्र ब्याङ्कले जनाएको छ।